यतापट्टिबाट जानुपर्छ क्या। यो कति नम्बर हो? आज पनि दिदी बहिनीको भेटघाट।
अस्ति पठाएको थियो अहिले त्यही भएर।
हँ?
अस्ति पठाएको थियो।
अँ। कन्सुलेटमा आएको, यहाँ कन्सुलेटमा आएको हामी, नेपाली कन्सुलेट। अब यहाँबाट चढ्नुपर्छ त्यहाँ। कहाँबाट क्रस गर्ने? हँ? आइज यता, यता आइज यहाँ। यहाँबाट जाँदा नि हुन्छ हौ त्यहाँ। यहाँबाट जानु होइन। नम्बर त 98D आउँदो रहेछ। ए, साम्सिबोबाट आउँछ हौ त्यो। गाडी आउँदैछ एकछिन है। अँ, यही हो, पहिल्यैदेखिको यही हो। कसले भने सरेको भनेर? सरेको होइन तर। नेपाली कन्सुलेट सेभेन फ्लोरमा रहेछ है। यता तिन। आइज। यही त हो, पहिल्यैदेखिको हो। यो चाहिँ नेपाली कन्सुलेट आइहाल्छ झन् लड्यो। हँ? एकैछिन, कति कति 30 33 लियो पैसा? ए। अनि सोध्नु पऱ्यो, मेरो चाहिँ कतिमा पो छ हौ? 25को अगस्तमा हो होइन। यो बिल्डिङको चाहिँ उयो देखाएको छ है, यो बिल्डिङको लोकेसन, यसको चाहिँ म्याप देखाएको। ल हिँडौँ त। ट्याक्सी होइन, यो त प्राइभेट गाडी होला। यो चाहिँ प्राइभेट गाडी हो। कन्सुलेट चाहिँ यस्तो छ है हङकङको। हङकङको यो पल्लोबाट जानुपर्छ। पल्लो। अस्ति नै म र बुढो आएको थियौँ। अँ। यो अब यहाँ माथिबाट जाने हो सेभेन फ्लोरमा। कति ठुलो छ है यो।
खोइ त अनि तल खिचेर।
थिचेको थिएँ नि त, आएन त।
यो तल जानु खै थिचेकै छैन।
थिचेको थियो, ऊ उता आयो।
यता।
तल गएको अब लिफ्टबाट टाइम भएकै रहेन रहेछ होइन।
अन्त।
टाइम भएको रहेछ, 1 बजे, 1देखि 2 बजे लन्च रहेछ। लन्च त्यहाँदेखि 2 बजे होइन लिने?
2 बजे चाहिँ लिने समय हो।
2 बजे लिने टाइम।
लन्च पछाडि रहेछ भनौँ न।
अँ, 12 बजे मात्रै लिने रहेछ।
नाम चाहिँ टाँसिसकेको रहेछ, राम्रै भयो। त्यो साइलीको पनि टाँसिरहेको छ।
खिच्नु पर्ने थियो, अहिले भरे खिचिदिनु पर्ने।
होइन, मैले दिइसकेपछि त्यसलाई खिचेको।
आयो एक। ल, अब हामी चाहिँ ब्याक टु होम त नभनौँ, तर जस अब हामी चाहिँ यहाँबाट निस्केको। ल, अब यो चाइना, यो चाहिँ नेपालको कन्सुलेट यहीँनिर छ। जाउँ है। यसको पासपोर्ट लिन आएको, तर अहिले टाइम भएको रहेन रहेछ, त्यो भएर अब हामी फेरि फर्केको। अहिले फेरि आउँछौँ, 2 बजी आउँछौँ अब। म्युजियम चाहिँ त्यो हो, म्युजियम चाहिँ यसको यो खासमा बस स्टेसन।
जाउँ ल हामी। यता छ खानेकुरा, चिम्सा चाहिँ यता हो। उपर पार्क पनि छ, बस्दा नि हुन्छ।
जाउँ अब त्यो चिम्साचुईकै त्यो डुल्नेमा गएर त्यो
ल अब यही हो हामी। ए म त सोध्नु पऱ्यो भन्दै थिएँ, त्यो त बिर्सेछु म मान्छे नि यत्तिकै।
भेजिटेरियन खानाहरू पाउनेमा जाउँ।
ल भेजिटेरियन क्रस the road.
आज त त्यति साह्रो गर्मी छैन।
अझ बिहानै छ नि त हौ, बिहानै भन्दा नि 11 बज्यो है। अब हामी चाहिँ अहिले चिम्सा चाहिँ वेस्ट ऊ हो यो त होइन, वेस्ट के पो भन्छ, काउलन, वेस्ट काउलन हो यो। अब हामी चिम्साचुईतिर लाग्दैछौँ। यस्तो छ यहाँतिर चाहिँ, यतातिरको चाहिँ मैले देखाएको छुइनँ है, यतातिरको देखाएको छुइनँ। आज चाहिँ हामी यहाँ आएको त्यही हो, यो हो।
है त्यो प्रकाश भाइलाई नै अस्ति सोधौँ न कति स्मेल भने भन्छ नि, हो यस्तै खान्छ, आँखा तेजिलो पार्छ अरे यसले।
ए अँ हो, ए हो,
सबैले यो खाँदो रहेछ।
अन्त मैले चाहिँ खाएको छैन हौ,
यो चाहिँ नि सार्कको चाहिँ झन् दामी अरे, कति महँगो पो छ त हेर, महँगै पर्छ, महँगै पर्छ त कति।
लानुपर्छ है के हो। अन्त हो कति पर्छ यहाँ, कति भनेकै छैन यहाँ। ओमेगा 3 है।
यो बेलुका बेलुका जतिखेर पनि दिनको 2 टाइम खानुपर्छ, बिहान बेलुका।
ए यो चाहिँ ऊ रहेछ, यो चाहिँ सोयाको रहेछ, भटमासको सोया ल्याक्टिन अरे, नेचुरल सोयाबिनको रहेछ हौ यो चाहिँ। यो पनि ऊ नै रहेछ। ए तर यसले हेल्थ केयर नै हो, तर
त्यो पनि खाँदा हुन्छ भिटामिन। हेल्थ केयर, आँखा देख्ने यो तेजिलो बनाउँछ क्या।
खासमा यो माछा अँ
अनि त खानु
म त खानु थियो, यो खायो भने यो भटमास हो, तर भटमासले नि खासै राम्रो गर्दैन अरे मलाई चाहिँ होइन।
कतापट्टिबाट जान्छ?
कहाँ गएको रे त?
है कता गएर खा, तैँले देख्छस् भन्छस्, कता गएर
होइन नि, अब यता आइसक्यो, यो उता जानुपर्छ, उता कहाँ, यता होइन नि।
कता उता हिँड। त्यो चिम्सा चाहिँ गएर कति निकै बेर पो लाग्छ त नि।
अँ
उयो यस्तो भेजको छैन, उयो चाउमिन खान्न बरु बसेर।
उहाँभित्र ल त्यही त, त्यहाँ गयो भने गनाउने, गर्मी न गर्मी हुन्छ त्यहाँ।
उयो पास्ता पनि खान्छ कि भेज पास्ता छ नि, हो यस्तो पास्ताहरू पनि मासुहरू नहाली बनाउँदा त हुन्छ है।
अँ अन्त नि
यस्तो खाए पनि भयो, यस्तो जे जुन खाएर पनि
भेज माग्नुपर्छ। न कहाँ यो त के ओरेन्ज जुस पनि खाने हो? रेस्टुरेन्टमा खाएको आज चाहिँ।
खायो भने खाऊँ।
यहाँ चाहिँ उयो गर्नुपर्ने खालको रहेछ, स्क्यान गरेर। यो चाहिँ आइटमहरू यही हो। र म किन्नु त किन्छु किन्छु अहिले होइन, घर किनेपछि। रेस्टुरेन्ट पो रहेछ त।
यहाँ रहेछ चाइनिजको बरु खानेहरू त्योहरू, अन्त त्यत्रो लाइन बस्छ।
ए अनि अघि है, अन्त नि ए आम्मामा लाइन त यता पनि छ हौ, के के जाउँ त यता यता खाने। ए टेक अवे रहेछ उयो। अन्त मलाई चाहिँ यस्तो, मलाई चाहिँ कस्तो मनपर्छ हौ यस्तो।
कति महँगो होला नि।
खै कति हो सोध्नु, यो कानको मलाई कस्तो मन पऱ्यो हौ।
जाउँ उति गएर हेरिबस्नु
कति कति भन्छ होला है यहाँ हेर्नु,
सक्नु हुँदैन होला नि, कस्तो स्टल।
उयो पल्लो होइन कानको यस्तो कति छ खै जाउँ। यो कस्तो मन पऱ्यो मलाई। हामी चाहिँ त्यत्तिकै घुमेको हो यहाँनिर, के के रहेछ भनेर घुमेको है।
अघि आएको होला जस्तो लाग्यो हौ, त्यो होइन?
कहिले आयो यता त
होइन, अघि आएको जस्तो लागेको थियो।
यता रेस्टुरेन्टहरू रहेछ, खाने खाने ठाउँहरू।
अनि यहाँ खाने
उयोमा उयो पकाउनेको होइन, खानेको।
माथि चाहिँ के हो?
एकपल्ट हेरौँ न के के।
अँ।
कस्तो राम्रो है यो
अँ। अब क्यानाडा घुम्न जानुपर्छ।
खोइ कहिले जानु त?
अब पैसा कमाउँदै गर न, अनि जानुपर्छ। दाजु भाउजू आउँछ, अनि अब दसैँमा भेट हुन्छ, अनि कुरा गर्नुपर्छ। हामी पनि आउँछौँ है घुम्नु, कहिले बोलाउँदैन भन्दैन आऊ भनेर।
आऊ भन्दैछ हामीलाई त।
हो।
साइली हामीहरू सबै आऊ ज्वाइँहरू तिमीहरू साना बहिनीहरू भन्दैछ त नि।
कहिले?
अस्ति।
यहाँभित्र त के रहेछ है? एग्स।
एक्जिट अरे, निस्किने ठाउँ।
ए, निस्किने।
एक्जिट सेक्जिट।
यसमा टक्क तलतिर हेर्दै हेर्दै यता पनि के रहेछ। अनि
係啊，
तर अग्लो अग्लो छ।
係。
899 अरे।
कति महँगो रहेछ, साह्रै अग्लो अग्लो है। तर 899।
開翻晒先，係。朝頭早係咁㗎，開翻晒啲機。
3800। आम्मामा, के कसरी यो यति महँगो?
啊哈。哦。
महँगो पो छ त हौ।
कति महँगो महँगो।
जाउँ ल।
यो ओरिजिनल जस्तो छ हौ।
好。
महँगो रहेछ हौ, जाउँ हौ।
好啊。哦，呢 個耐喎，呢個耐啦，脆啊！
छैन, राम्रो पनि लागेन त। ओरिजिनल हो।
係啊，呢個脆啊，脆啊！
दोकान।
呢種鱷魚一睇就知啊，因為呢啲真係一般貨，係啦，但係 真嘅，真嘅，唔係假嘅，係真嘅。
यस्तो यहाँ त यो सबै लेदरकोहरू रहेछ।
啊！但係你買啲一般貨咯，唔係話好嗱，哎呀，又係膠嚟啊！
लिएको के छैन लिएको
哦，都係啊，而家減價嘛，減價
हिगा काम चौला मेया
係啦，減咗啊！呢啲就啊呢啲咯，啊係啦，唔好錄影啦，啊係。
हो काम चौला पाप। प्लाजामा घुम्दैछौँ, प्लाजातिर खानेकुरा हेर्दै घुम्दै घुम्दै। यहाँ त इन्डियनको जस्तो पनि छ। ए यहाँ यो रहेछ हौ मार्क्सिसको, काट्नुपर्छ कि एउटा, म काट्नु पऱ्यो।
कता?
यो छोराको आएको त्यहाँबाट बस्दैन क्या,
के भयो
पासपोर्ट र रसिद
अब अहिले दिने?
दिएर आएको।
ए अनि अब कतिखेर दिन्छ नयाँ
अब बोलाउँछ नि, कलेक्सन सुरु नै भयो।
हो?
नत्र युनिभर्स।
नेपाली कन्सुलेट हङकङको यस्तो छ। हङकङमा चाहिँ यसरी कन्सुलेट बनाएको छ। यहाँ चाहिँ पासपोर्ट बनाउने, पासपोर्ट रिन्यू गर्ने, नागरिकताहरू पनि जे पनि यहाँनिर बनाउँछ। इमिग्रेसनले पठायो के अरे पनि भन्यो भने यहीँ आएर बनाउँदा हुन्छ। यस्तो छ सानो नेपालीहरू।
ठाउँै देखेन छिटो लग्दै भनेर। 32 पेज मात्रै दिँदैछ पासपोर्ट, 32 पेज मात्रै दिँदैछ। 60को प्लस थियो कि छैन?
दिन्न दिन्न क्या?
69 भनेपछि।
भयो भने त हुन त अब।
यस्तो पाराले
है।
ल खाइसकेपछि
ए
बोकेको तिम्रो भिडियो बनाइदिन्छु ल। के हो नाम?
नमस्ते गरिदेऊ छिटो, तिम्रो नमस्ते गर छिटो।
ल हङकङ निमा भ्लग्समा आउँछ ल।
आमा नमस्ते नमस्ते रे।
बिचरा। कता हो बहिनी घर चाहिँ?
हाम्रो तिनसुवाई।
हजुर 300 ए?
तिनसुवाई। कहाँ नेपालमा?
ए हजुर, नेपाल भनेको।
बुटवल।
ए के जात हो?
300बाट आउनुभएको कि?
हामी मगर।
ए
बहिनी, 300बाट आउनुभएको।
हजुर हजुर, यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ क्या यहाँभित्र, उहाँहरूको आज ग्यादरिङ रहेछ क्या कामको सम्बन्धी।
ए ए बिचरा। हजुर
अनि बाबुले चाहिँ बाबालाई पठाएर के,
बिचरा।
त्यही भएर एकछिन जाउँ न बस्नु साथीहरूसँग भनेर छोडेको।
ए बिचरा।
300 त टाढो छ त यो।
300 उता हामी पनि चुनमुन हो।
हजुर। ए
हजुर, हामी भन्दा अलिक उता एलआरटीबाट।
टाढो त हाम्रो हो नि, हाम्रो चाहिँ टाढो हो।
युनलङबाट पनि उतै छ।
लास्ट,
हाम्रो चुनमुन हो।
सबैभन्दा लास्ट होला त्यो।
गभर्मेन्ट घरमै हो?
हजुर हजुर।
ए हामी पनि त्यही हो।
300तिर चाहिँ राम्रो छ नि ठाउँ।
टाढा टाढा मात्रै पाइन्छ। नानी एउटा मात्रै?
हजुर।
ए
हामी अस्ति नै गएको
भयो।
त्यतातिर पो राम्रो छ होला है बहिनी?
घुम्नुलाई,
हजुर, त्यता एकदम राम्रो छ नि, शान्त वातावरण छ।
त्यतातिर
हाम्रो जस्तै
घरहरू पनि राम्रो राम्रो छ।
हजुर।
अस्ति नै घुम्नु गएको होइन।
सफा, त्यही सफा त सफै हुन्छ, तर
हजुर 300। हजुर सफा
यहाँ अलि साउन्ड पल्युसन हुन्छ के अरे, त्यतातिर शान्त वातावरणमा बस्ने बानी हामीलाई।
यतातिर। त्यही त म नि त चुनमुन पनि राम्रो छ क्या, एकदम राम्रो छ चुनमुन।
ए हुन्छ, मजा जाँदैछ।
अलिकति ल, म यो कुर्सी निकाल्नु।
ल है, आज चाहिँ हाम्रो फेरि सेकेन्ड टाइम गेट टुगेदर है। ज्वाइँ चाहिँ छैन आज, काममा जानुभएको छ, आउनुभएको छैन।
7:30 बजे मात्रै छुट्टी हुन्छ। भोलि चाहिँ हाफ हुन्छ होला।
हामी मात्रै तिनजना मात्रै आएर यहाँ नेपालीको रेस्टुरेन्टमा खाँदै गरेको।
एक दिन हाफ, एक दिन हाफ हुन्छ, 3 बजीसम्म
यो चाहिँ नेपालीको दोकान हो, यहाँ चाहिँ पाउँदो रहेछ सबै थोक पाउँदो रहेछ। भन्नुपर्ने रहेछ, त्यही भएर ल अब खाना खाइसकेर भेटौँ। ए जोर्डनको जेटी क्लबको छेउको यो आकाशे पुल बनाउँदै गरेको रहेछ। आकाशे पुल अस्ति पहिला थिएन, अहिले चाहिँ यो बनाउँदैछ, बनाइसक्नु आँटेको छ। यसरी आकाशे पुल यस्तो गरेर बनाउँछ यहाँनिर। नेपालीहरू चाहिँ छ, काम गर्ने कामदारहरू चाहिँ यस अब बनाउँदैछ। अनि पहिला चाहिँ यता पल्लो थियो, अहिले अर्को पनि गर्न लागेको जस्तो छ। अनि त्यो जेटी क्लब चाहिँ ऊ त्यो भित्र छ। जेटी क्लब भनेको चाहिँ क्लिनिक हो, क्लिनिक, चाइनिज क्लिनिक हो। आज चाहिँ म जोर्डनमा आएको थिएँ बहिनीको लागि काम, उसको साथी आइदिएको थिएँ। त्यो भएर यो चाहिँ यो भ्याङ्गर भन्छ, यो चाहिँ मार्केट, सब्जी मार्केटहरू के के सबै थोक पाइन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर उ त्यो पल्लो चाहिँ जेट भन्ने उयसको के अरे, जेट भन्ने उयो के भन्छ त्यसलाई, त्यसको उयो बिल्डिङ हो त्यो पल्लो चाहिँ। त्यस्तो हो। अब यहाँ टोइलेट छ, हामी टोइलेट गएर